Good morning everyone. आज युकेमा पनि घाम लागिराखेको अवस्था, तर यहाँ तपाईँहरूको दिदी नउठेर मैले पो उसको भिडियो सुरु गरेँ। सरप्राइज नगर्नु नपर्नु होला। हेर्नुहोस् त घाम बाहिर। आमामा आज त दिदी, तपाईँहरूको दिदी पनि उठेको छैन होला। हेलो दिदी, कता हो? आज त घाम
हजुर,
के भर्खर उठेको कि के हो? म त उठेर 15-20 मिनट घिनेर आएर तपाईँहरूको दिदी त हेर्नु यहाँ
आजभोलि भेना पनि भिडियो स्टार्ट गर्नुहुन्छ।
मैले स्टार्ट गरिदिएको है।
आँखा सिलाइदियो त।
अनि हिजो चाहिँ हल्का पाहुना थियो, दिदी पनि धेरै थाकेको होला र भर्खर उठिन्।
गुड मर्निङ साथीहरूलाई। कति इभिनिङमा म पनि आज त गुड मर्निङ बिहान उठेको छु। लुगा भेना ल्याउनु छ।
हिजो पाहुना थियो नि त, थाक्यो होला नि त। हेर्नुहोस् न,
जस्तो छ त्यस्तो
यसलाई चाहिँ जस्तो छ त्यस्तै तपाईँहरूलाई लाथालिङ्गै भन्छ यसलाई चाहिँ। तपाईँहरूको दिदीले मलाई सधैँ भन्छ नि, पकाउँदाखेरि तल्लो छेउदेखि माथिल्लो छेउ, यो चाहिँ तपाईँहरूको दिदीको कामै हिजोको।
होइन, हिजो खाएर कोही छिटो खाने कोही ढिलो खाने भयो नि त हिजो। अनि आफ्नै घर हो भनेर गरेको।
अब के आज हामी कालो ढेँडो खान्छौँ होइन त?
घाम लागेको छ आज चाहिँ राम्रो
उफ आमा, त्यहाँ पो राम्रो देखिने रहेछ त।
लाजै लाग्यो भुइँतिर।
ल ल बाबु ढोका। ए यस्तो चाहिँ साथीहरू के गर्नु, युकेको मौसम
स्याउ झरेछ एउटा, मैले यहीँबाट देखिसकेँ।
ल यी टिप्नुपर्छ। स्याउ टिप्ने ड्युटी चाहिँ तपाईँहरू दिदीको हो नि।
म त जहिले टिप्छु, कहिले याद गर्दैन।
त्यो तल झरेपछि चाहिँ त्यो फेरि उसले खाँदो रहेछ नि त।
एउटा मात्रै झरेछ आज त।
आमामा आमामा चिसो त चिसो रहेछ नि त, घाम लागे पनि।
हेर्न,
आमै नि ल ल हेर्नुहोस् न, यी खोर्सानीहरू सबै मऱ्यो है। अब
एउटा मात्रै झरेको
यो चाहिँ खोर्सानी नमर्ने खालको रहेछ है। लु एकछिन है साथीहरू,
कुन चाहिँ होइन नि, त्यो ओतमा भएर नलगेको, एउटा मात्रै झरेछ। त्यो लगिदिएको छ
यो इस्कुसहरू कहिले टिप्नु? अब पात मर्नु थाल्यो क्या हो?
पात मरेपछि
हो होइन होला।
हो। लाजै लाग्यो
स्टोरको त यति उ भइसक्यो, मुन्टा खाने बेला भइसक्यो। लु आज त आमामामा चिसो पनि
आज तर यति झ्याङ्ग घाम लागेछ।
घाम लागेको, तर साथीहरू नहुने रहेछ। लु आमामा तपाईँहरूको दिदी रिफ्रेस।
मलाई चाहिँ साँच्चै रिफ्रेसै हुन्छ यार।
धनियाँ अलिकति टिप्न जाऊ त, सुन्यौ?
के धनियाँ टिप्नु सुबह सुबह यता लाउनुलाई
अँ त्यो कालिसको मासुमा लगाएर ढेँडो।
के छ नि त,
हेर्नु न साथीहरू,
भेनाले दिदीलाई धेर घुमाउनुहुन्छ र त्यो
चङ्सुरको साग सक्यो। अब यहाँ फेरि अर्को पलाउँदैछ।
साह्रै मसिनो छ के त्यो
जुरुक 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 उखाल्नु पर्दो रहेछ क्या यो त।
तर सबै उखेल्नु हुँदैन, ठाउँ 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 ठाउँ।
रायोको सब्जी त भएकै हो नि हो। आमामा कमी खाइएन हो।
यति भए हुन्छ।
आमामा यहाँ त रोप्यो भने जे पनि हुने रहेछ है, अचम्मै।
हेर्नु न उम्रेको सबै नभनिकन तोरी धनियाँ
के हो छक्कै परबोली ल है, छक्कै परबोली।
अन्त कसले के खुवाउनु? नि एउटा मात्रै स्याउ त।
होइन, यो हावा धेरै चल्यो, पानी पऱ्यो भने चाहिँ झर्ने रहेछ क्या।
त्यसो खाँदै खाँदै भेनाजु चाहिँ कहाँ जानुभयो भन्दाखेरि भेनाको त त्यही हो नि त, ती सन्नी डे आज के गर्नुभएको फेरि भेना? के गर्नुभएको त्यहाँ हजुर? ए त्यो भइरहेको फेरि किन सारेको?
कुन आर्किक?
के हो यो
त्यो त सबै
अर्किड? कहाँबाट ल्याउनु भएको यो?
ऊ सुनखरी हो कि यो त
कहाँबाट ल्याउनु भएको?
अस्ति किनेर ल्याएको, यहाँ लगाउँ भन्दा भन्दा
के माथि हो र यो? के माथि हो र फेरि यहाँ सार्नु भएको?
त्यो अर्को छ त्यही त।
घाम लागे पनि चिसो चाहिँ चिसो छ है आज।
यो त नि गऱ्यौलाहरूले
के गर्दाखेरि घाम लागेको आज फेरि यस्तो? त्यो क्याप्सिकम पनि खाइएन।
यो 3 बोट रोपौँ कि अझै रोपौँ?
कुन चाहिँ
यो 3 बोट पाउँछ होला है।
कहाँ छ अरू?
छ नि
केमा केबाट ल्याउनु भएको भनेको?
यी एउटा त फेरि आइहाल्यो।
गडेउला त हुन्छ क्या, केही हुँदैन।
भन गऱ्यौलाले खाँदो रहेछ है त्यो धनियाँ त सबै त्यो ठक ठक सिद्ध्याएको छ।
होइन त्यो केमा थियो भनेको क्या त्यो अर्किड चाहिँ?
छिमेकीकोमा हो अर्को
आम्मामामा, त्यो देलमीले राखेको होला।
राखेको त हो त नि डेलमा।
कहाँ चाहिँदेखि ल्याउनु भएछ भनेर म छक्क परेको त। समय रहेछ, चोर बहादुर परेछ भेना त।
यतिको लागि त छिमेकी हो नि, नत्र अन्त छिमेकीको कामै छैन। फुल मलाई ल्याइदिनु पर्छ।
छिमेकी पनि को भन्दा भाइ। यस्तो छ है आज चाहिँ, बाफरे बाफ।
फेरि यो चिप्ले किरा पनि क्या यत्तिकै धेरै रिसिएको, अनि रिस उठेर आज चाहिँ मैले यसलाई
त्यो टेबल त क्लिन गर्नुपर्छ नि भेना, फेरि त्यो गमलामा लगाइराखेर।
हवस् हवस् हवस्
अच्छा, यो गमलाको त्यो ट्रे पनि ल्याउनु भएको त्यस्तो?
त्यो भएर त महँगो परेको यो।
छ्या, म त नदेखिराखेकै यसको कस्तो यो नलडोस् नचिप्लोस् भनेर यो चार किल्ला पनि रहेछ फेरि यस्तोमा। भेनाजुको चाहिँ काम पाउनु भएन, यही उठाउँदै पखाउँदै भनेको जस्तो। अब कहाँ हिउँ परेको रहेछ क्या, हिजो कहाँ हिउँ परेछ है, त्यसकै स्याट हानिरहेछ।
हो आज
अब यस्तो चिसो, यस्तोमा कसरी जाने हो त बाहिर?
त गइँदैन जस्तो छ।
यस्तो चिसो छ अनि मलाई उ चाहिँ ल्याइदिनु भइहाल्यो, त्यो त खाँदा हुन्छ नि। सरर हावामा
अब यो यहाँ पानीले पखाल पखुल गर्नुपर्छ,
दसैँ आउला जोडौला।
तर उम्लेकै पानी आएछ, उम्लेकै पानी होइन होइन यो मात्रै हो, होइन
यत्तरीको होइन उ छ आज चिसो पर्दैन हौ त्यो त। त्यहाँ गरेपछि त फोहोर गर्नुभयो झन् साह्रो।
होइन यो त अनि यी चिप्ले किरा यहीँ हिजो कहाँबाट आयो भनेको त।
भेना पनि। ऊ चाहिँ नमरेको हेर्नु न भेना, ऊ त घन्टी फुल चाहिँ नि।
ठ्याप्प बस्यो।
यो घन्टी पनि चाहिँ नमर्दो रहेछ साथीहरू, हेर्नु न।
ठ्याप्प बस्यो। अब यो भयो। कस्तो स्टाइलको मेरो पानी पनि हो।
हजुर सिम सिम पानी
लु त्यो त्यति त सघाउ त तिमीले पनि मलाई।
आज त हावा पनि चिसो,
बाबालाई नल्याउनु पर्छ यसलाई।
बाबा पनि होइन, म पनि जाँदिनँ। छिटो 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 छिटो।
सिगान चाहिँ हो, सिगान सिगान म यहाँ सिगान चाहिँ हो।
अब त्यहाँ सफा गर्नु छ होइन झ्याल नलाउनु न एकछिन, पुस्नु होइन धुनुपर्छ।
भएन पुस्नुपर्छ हौ त्यहाँ।
यो
आज त मर्निङमा के हुँदैछ जहिले
अग्लो भएर यहाँ धुनु पनि साह्रै सजिलो हुँदैछ है। मर्निङमा खाजा पनि खाइसक्नु भयो भेनाले त।
ए यसले पुछ यसले।
एकछिन यहाँ कपडा छ।
आज सरसफाइ गर्दै हुनुहुन्छ दिदी भेना।
भेनाले खोइ एउटा पनि आएको फुल ओछार्दै पछार्दै किरा लाग्यो अरे र चिप्ले किरा भेटेको अरे हिजो त।
हिजो त चिप्ले किरा त कतिवटा पो थियो भेना, 4वटा कि 5वटा थियो नि।
त्यो त मैले सबै निकालेँ मारेँ।
अहिले निकाल्नु
अनि फेरि यहाँ हेरेको त यहाँ त ऊ पनि रहेछ त्यो के अरे वाची फुला।
गऱ्यो होला वाची फुला गमला क्या, ए गमला अरे गऱ्यो, उल्टो मात्रै बोल्छु।
यहाँ चाहिँ हाम्रो सब्जी बारी नजिक छ नि त, अनि त्यही भएर यसो कहाँबाट आइपुग्छ यो।
कस्तो खालि मेरो जिब्रो चाहिँ नि खालि उल्टो मात्रै बोल्छु यार, दिमाग तातिन्छ आफैदेखि कहिले काहीँ।
शेरबहादुर देवाको जस्तो अलिकति काट्नुपर्छ।
ऊ जतिको भएदेखि त म यहाँ किन अर्काको देशमा नोकरी गर्थेन।
1 करोडको रक्सी कि के रे?
9 करोडकोले नक्सी खान्छ, हामीले पनि त यहाँ खाइँदैछ 300-400को।
ए
यस्तो छ थाप्राक थिप्रेक हेर्नु साथीहरू।
म्यासिभ छ आज त।
अब यो पाहुना भएपछि चाहिँ यस्तो क्या के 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 उब्रिन्छ। अनि लु खाऊ।
त्यो मासु पुग्दैन भने त्यो अलि थपेर खाने खान्छ। यहाँ छ 40को मासु झोल छ, डेमा छ।
यहाँ माम पाक्दैछ आज मर्निङको। यस्तो यस्तो छ
माम पनि बसाइदिएको छु।
हाम्रो स्यालेड। अब सायद एकछिनमा खान्छौँ।
यहाँ यो खाऊ, यो खाएर लु दुईजनाको भाग यताउति गर।
हुन्छ ल,
म त अनि अब यति माथि मिलाउनु छ सानो।
अब गुड नाइट होला नि।
अनि यहाँको टोक्री कसैले देख्यो लु इन्भेस्टिगेसन गर्नु पर्यो।
कस्तो टोक्री अघिदेखि मलाई टाक टाक पार्नु।
कुन टोक्री?
सेतो सेतो टोक्री यहाँको
यो त मैले राखेको नि, यो त
हो। म शङ्का त लाग्दै थियो
होइन, म त यो त ऊ भनेर नि कस्तो
यस्तो छ है यहाँनिर।
अघि त्यत्रो सोद्धाखेरि चाहिँ छौको छैन है लु।
टोक्री र टोक्री म त मसकीको पो भनिराखेको क्या अस्तिको।
यो बिउहरू हाल्ने त्यहाँ सुकाएको यो पनि। अनि
सुकिसकेको छ लगाउनु।
गप्पा गर्नुभएको उहाँहरू
होस् होस् एकछिन होस् होस् हाल्छ
हेरे यस्तोमा के होला भन्नुहुन्छ होला, बिउहरू बाँडेर सुकाएको
आफ्टर लङ टाइम
होइन
सबै बिउहरू, बिउ यो बिउ
मर्निङमा चाहिँ उहाँहरूको यसरी भेट भएको हो है।
सबै बिउ हो यो।
मैले पनि नत्र जहिले इभिनिङमा है, आज चाहिँ मर्निङमा भेट भएर गप्पा गर्दै हुनुहुन्छ,
फर्सीको बिउ खोइ हिजोको चाहिँ फेरि फर्सीको बिउ
फ्याँक के गर्दैन।
सरसल्लाह गर्नुभएको।
कसले फाल्यो? उता छ ऊ। ल यो चाहिँ हाम्रो चाहिँ फेरि बिउ सुकाउने समय हो क्या। त्यो हिजोको मैले हिजो रातितिर केलाएको बिउ यो
ल ल यहाँ राख, यहाँ यो भरै राख्नुपर्छ।
यस्तोमा चाहिँ सुकाएको, यो के को थाङ्ना पोको पारेको भन्छ र सबै यो बिउ सुकाएकै यो साथीहरू।
लु यो पनि त्यहाँ भरै हाल्ने। लु
आज त हाम्रो मर्निङको भिडियो भयो नि है, नत्र त जहिले नाइटको हुन्छ।
मर्निङको अब यहाँ चिया खानु पर्नेछ, के गर्ने आफू त।
खाऊँ न त चया।
भेनाहरूले त त्यो के के खानुभयो, म त सुप खाएँ अनि चिया चाहिँ नखाइ नहुने, चिया खानु के भने फेरि भनेर।
मलाई त के को लत बस्यो बस्यो यहाँ ड्रिङ्क आएपछि नहुँदा चाहिँ साँच्चै
भेना पनि शुभ शुभ मात्रै होइन है,
होइन के खाऊँ भन्दैछु।
के खाऊँ होइन,
सरप्राइज सकेको रहेछ
भेना पनि पो त
होइन।
त्यो उमा टिकटकमा देख्नुहुन्न, यस्तो क्या, पानी खायो भने चाहिँ शरीर सरर हुने अरे, कोक खायो भने चाहिँ यहाँ गच्चा चच्चा चच्चा गर्दै गएको देखि देखि होइन।
त्यसो भए
त्यहाँ पानी छ अलरेडी, म पकाएर खान्छु पहिले।
चिया खानुहुने रे दिदीको। अब यता चाहिँ के हुँदैछ?
यही पानी खानु क्या, अब किन त्यो खाइराख्नु?
नाइस स्मेल।
टिकटकको पछि लागेर विराटनगरमा भागेको बिर्सेको, के को टिकटकको कुरा गरेको?
किन भाग्नु भएको? किन भाग्नु भएको सुनौ न त। भाग्नु अब आधी कोल चाहिँ कुरो हुन्छ।
राम राम राम, के पो जिर्किने भेनाको जिर्कुनिया जिर्कुनिया पोहोर त जिर्कुनियाको कम्ती भएको थिएन कि म त नाम सुन्दा पनि कस्तो जिर्कुनिया भन्दाखेरि
टिकटकमा।
अब यहाँ साथीहरूलाई क्युरियोसिटी पो हुन्छ त के कुरा हो भनेर भनिदिनु पर्यो डिटेलमा।
मजा मजा लागेको थियो क्या।
भेनालाई जिस्काउँदै हुनुहुन्छ।
जिर्कुनिया लागेको थियो भेना जिर्कुनिया जिर्कुनिया त्यो त यस्तो राम्रो रहेछ। दुबईतिर जान्छ होलिडेमा, कता कता जान्छ होलिडेमा, एकदम राम्रो। त्यहाँ त लु भनेर पोहोरको साल क्या, लु यो चाहिँ अब सेयर गर्नै पर्यो है।
होलिडेमा
मान्छेले चाहिँ टिकटकको पछि लागेर गर्दै नगर्नु भन्ने कुरा चाहिँ होइन, जे कुरा सोसियल मिडियाको पछि लागेर गर्दै नगर्नु भन्ने कुरा चाहिँ केही पनि होइन।
फेसबुकको पछि लागेर
तर आफू त्यहाँ गएर निर्क्योल गरेर छानबिन गरेर प्रत्यक्ष हेरेर मात्रै गर्नु रहेछ क्या। किनभने टिकटकमा हेरेर मात्रै अम्मामा 100मा 100% त्यो चाहिँ ठिक भन्नु चाहिँ होइन रहेछ। किनभने भेनाजुको यहाँनिर बेबी टुथ सानो बच्चादेखिकै दाँत नफुस्केको, अनि त्यो सानो अडिरहेछ दाँत, अनि त्यसलाई अर्को दाँत लगाउँछु भनेर चाहिँ कति प्रयास गर्नुभयो। अनि पोहोरको साल चाहिँ त्यही टार्गेटले गर्दाखेरि हामी गएको, त्यो चाहिँ फेरि विराटनगरको बरगाछीको अगाडि रहेछ।
यस्तो यस्तो तिमीले जानु।
लु भयो, यो ल्याउनु, त्यो नबोक्नु न,
मैले चाहिँ एक वर्ष भएको थियो त्यो डक्टरलाई, डक्टर पवनलाई फलो गरेको टिकटकमा।
फलो गरेको
अनि उसकोमा पेसेन्टहरू चाहिँ अमेरिकाबाट जाने पनि त्यहीँ, युकेबाट जाने पनि त्यहीँ, हङकङबाट जाने पनि त्यहीँ। अनि काठमाडौँमा कति राम्रो राम्रो डेन्टिस्टहरू छ नि, काठमाडौँमा राम्रो राम्रो डेन्टिस्टहरू छ नि, काठमाडौँको पेसेन्टहरू पनि त्यहीँ जाने, विराटनगरको पनि त्यहीँ, भैरवा पोखराबाट पनि त्यहीँ आउने।
ल्याउनु यो
ल बल्ल डक्टर चाहिँ भेटाइयो, डेन्टिस्ट चाहिँ भनेको जस्तै भेटाइयो भनेर मैले यहीँबाट एपोइन्टमेन्ट राखेर गएको।
थोरै होइन त
एपोइन्टमेन्ट राखेर गइयो बरगाछी, विराटनगरको बरगाछीमा जाँदा जाँदा त्यहाँदेखि तिमीलाई पुरै थाहा छ। मैले चाहिँ यो चाहिँ मैले कसरी चाहिँ पत्तो लगाएँ
गइयो। अनि जाँदाखेरि त यत्रो रुम, म त त्योभित्र छिर्नै सकिनँ त्यो केमिकल गनाएर।
गनाएर स्टाफहरू त्यस्तै
किनभने केमिकल हस्पिटलमा गएपछि केमिकल नगनाउने भन्ने कुरा हुँदैन होइन। त्यही केमिकलले गर्दा पेसेन्टलाई असर पनि पार्ने हुनाले त्यो सेपरेट रुमहरू नभएको क्या। मैले भन्नु खोजेको कुरा चाहिँ अलिकति त्यस्तो अलिक कन्भिनियन्स नभएको ठाउँ क्या, अब व्यवस्थित नभएको, त्यहीँ गर्ने त्यहीँ पेसेन्ट बस्नुपर्ने।
व्यवस्थित नभएको।
म त त्यो के हो गनाएर सक्दै नसक्ने ढल्ला जस्तो भएर तल झर्छु। फेरि त्यति बेला डक्टर भेटेन, अनि फेरि पनि जाने नै मन गर्नु भएनले। पछि फेरि डक्टर बोलाएर गयौँ। अनि जाँदा जाँदै त भर्याङमा त एकजना के भन्छ मङ्गोलियन फेसको दिदी बहिनी हुनुहुन्थ्यो होइन। अनि यसो हेरेको कहाँदेखि आउनुभएको भनेको, खोइ कहाँ भन्नुभयो होइन। अनि हजुरले के गर्नुभएको भनेको त मेरो दाँत लगाएको 60,000को दाँत लगाएको 2 दिनमा खुसी हो। सिरियस है, 60,000को दाँत लगाएको, 3टा दाँत लगाएको 60,000मा कि के भन्नुभयो। एनिवे 60,000मा दाँत लगाएको 2 दिनमा खुस्केर म त आएको भनेपछि त भेनालाई लु म त टाप म त तल झरेँ। अनि भेनाले किन झरेको किन झरेको भन्दै आउनुभयो। अनि लु तपाईँको त्यहाँ त्यस्तो पो भन्दैछ त त्यो दिदीले त 60,000को दाँत लाउनु भएको अरे 2 दिनमा खुस्क्यो अरे, तपाईँ गर्ने त भनेको त लु टाप भनेर त्यहाँदेखि टाप कसेको क्या।
भागेको।
अनि त्यस्तै मैले पनि कोक खाँदाखेरि कति कुरा लिने कति कुरा नलिने हुन्छ नि त होइन र। अब मैले यो हाम्रो प्रसङ्ग चाहिँ के मानेमा आयो भन्दाखेरि ड्रिङ्क, भिनाजुले अहिले बिहानै रेडबुल खाँदै हुनुहुन्छ। अनि त्यही मानेमा चाहिँ यो कुरामा कुरा आएको, किनभने टिकटकमा मैले देखेको थिएँ पानी सरर पिउँदाखेरि सरर भएको होइन, कोक खाँदाखेरि चाहिँ अब कस्तो भएको देखेको थिएँ। तर यो कुरा चाहिँ लिनु पर्यो नि त, भेनाको कुरालाई चाहिँ लिउँ न हामीले होइन।
तर यो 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 त फेरि राम्रो छ नि त, कुन कुरा लिने कुन कुरा नलिने भन्ने कुरा हुन्छ क्या। यो कुरा चाहिँ किन आयो भने यो एउटा मुरुलेले चाहिँ यसले भनौँ टिकटकको विश्वास गर्दाखेरि के भयो पोहोरको साल भने क्या यसले, त्यो भनेकोले गर्दा यो कुरा सम्झेर चाहिँ मैले यो यहाँ प्रसङ्ग आएर चाहिँ मैले एक्सप्लेन गरेको हजुरहरू है।
ओके, टपिकलाई क्लियर गरिदिएपछि साथीहरू पनि क्लियर हुन्छ नि त।
यसले त्यसो भन नि त, अनि कति क्यामेरामा सुन्नुभएको छ भने त के भन्छ फेरि भन्ने हुन्छ नि त, त्यही भएर क्लियर गरेको मैले चाहिँ।
त्यो मार्दिनु।
बडा र बडी हाम्रो पाहुना आउनुभएको, गार्डन हेर्नुहुन्छ अरे क्या,
गार्डन हेर्न जाँदै हुनुहुन्छ बडा र बडी।
गार्डन हेरेर जाने भन्दै हुनुहुन्छ। ल
चिसो बाहिर, युकेको चिसो छ।
चिसो, यस्तो चिसोलाई त हामी पछारिदिन्छौँ है बडी, यस्तो नाथे चिसोलाई त।
बाबा पनि रेडी भएर आउनुभयो।
हजुर इस्कुस अलिअलि बडा अहिले अलिअलि बोटहरू मर्नु थाल्यो।
Oh my god, it's too cold है।
तपाईँहरूको पनि यस्तै भएको छ बडी?
Oh my god, यहाँ चाहिँ बडा र बडी चाहिँ हाम्रोमा यसो पाहुना होइन, यसो घुम्न आउनुभएको नि, के छ कसो छ यसो हालखबर बुझ्न आउनुभएको।
साग त्यस्तै भएको छ? केले हो क्या यो? किरा पनि छैन क्या, चिप्लोले हो कि के हो? देखिँदैन।
यता चाहिँ बडी र दिदी हुनुहुन्छ। दिदी त अलवेज सुपरम्यान, आइरन म्यान हुनुहुन्छ, उहाँ त कहिले चिसो लाग्दैन।
चिप्ले गदौलाले
हेर्नु न, बडी त्यत्रो ज्याकेट लाउनु भएको छ, दिदी हेर्नु न त्यहाँ पातलो लुगा, बडा पनि बाक्लो लाउनु भएको छ, बाबा पनि, दिदीलाई चाहिँ नो जाडो, उहाँलाई त एकदम रमाइलो मौसम वा भन्नुहुन्छ क्या।
बडीले यो भन्नुभएको छ बडा क्या चिप्लो खालको, यी दुईटा मात्रै छ, यो नजाने खालको मजाले नफलेको कि नफलेको त्यो अरू त बिउ पनि हुँदैन क्या, यो चाहिँ हेर्नु ढिलो हुने रहेछ क्या बढी फेरि यो चाहिँ अरू
फेरि मलाई त यति जाडो लाग्छ कि साथीहरू, ओ my God.
यी झार्नुहुन्छ बाबा, यी चारवटा अलिक छिपिँदैन होला क्या बढी, मेन दुईटा चाहिँ त्यो मात्रै छिपिन्छ, अलिक
इस्कुस हेर्नु न, इस्कुसमा रमाउनु भएको, इस्कुसमा रमाउँदै हुनुहुन्छ।
हो छिपिन्छ कि छिपिँदैन त्यो चाहिँ, यो मेन दुईटा चाहिँ यो पनि
बडाबडी पनि कस्तो राम्रो राम्रो इस्कुस रहेछ भन्नुहुन्छ।
ढोका त
हो तर छिपिँदैन होला क्या त्यो चाहिँ, नफल्ने रहेछ, पातलो फल्ने।
पातलो फल्यो
यहाँ पो त लहरै, यहाँ त अस्ति अस्ति त लहरै थियो कि, अनि बाबा कान्छा यसरी आउँदा ठोकिएर नै टाउकैले झारेको, यहाँ जोम्लेहरू पनि थियो
टाउकोले ठोकेर यसो गरेर हिँड्यो त ठोकेर टाउकोले
हो त्यस
टाउकैले।
ऊ यहाँ
यसपालि चाहिँ फलाउनलाई सफल है बढी।
त्यस फल्यो।
यहाँ त हेर्नु त लहरै हाम्रो
यो त टिप्ने बेला भयो कि के नानी,
हाम्रो चाहिँ पोहोर जतिको फलेन,
फलेन है बडा। पोहोर पनि फलेको थियो तपाईँहरूकोमा?
पोहोर त थुप्रो।
पोहोर पनि आमामा, हाम्रो त फर्स्ट टाइम हो यो त।
यो त टिप्ने बेला भएछ अब
होस् बाबालाई ल्याइदिदी।
तर यसमा के छ भने नि, यसमा खास चाहिँ यो इस्कुसमा चाहिँ
है।
हजुर
स्वास्थ्यको लागि राम्रो छ।
उतापट्टि पनि पो फलेको छ त बढी अहिले,
पल्लोपट्टि पनि
हाम्रो तलको तल ऊ त्यहाँ त एक बोरा
पल्लोपट्टि चाहिँ धेर फल्ने रहेछ क्या बरु भाइहरूकोमा।
बाबा एक्साइटेड हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ साथीलाई,
गुड। त्यस
यी यो ज्वाइँको हो,
मान्नुपर्छ।
आफ्नो आफ्नो है।
देखाउँदै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ।
आफ्नो आफ्नो आउनु यता हेर्नु बढी।
यो मेरो, यो मेरो, यो ज्वाइँको, यो
अनि छोरीको पनि हेरियो, ज्वाइँको पनि हेरियो, ससुरा पनि हेऱ्यो, खोइ बुहारीको चाहिँ।
बुहारीको यता
यता यता यता अब यतापट्टि
यता बेसी बुवाको।
अब सब्जीहरू सब्जीहरू लाउनु छ भने लानुहोस्।
आज धेरै जाडो कि बडा।
थाहा पाउनु साग छ कि छैन?
हजुर
साग
अलिअलि छ।
यो सागमा राखिदिनु
छैन भने लानु,
यो बुहारीले तोरी छ अरे सबै, तोरी धनियाँ यति छ।
लानु छ भने ऊ यहाँ पनि छ सब्जी, यता
साग चाहिँ दियोस्।
करेला आउनु
इस्कुस यहाँ पनि फलेको छ।
यहाँ पनि छ करेला,
यो चाहिँ हाम्रो यहाँ करेसा बारीको बयान
सानो खाले रहेछ है त्यस्तै हो, सानो होइन बढी,
भुइँतिरै छ
बखानहरू गर्दै हुनुहुन्छ,
उस्तैको जस्तो ठुलै हो, ठुलै हो त्यो।
करेला त भुइँतिरै छ
गप्पा गर्दै रमाइलो कुराकानी।
के भन्छ अब हतोलले खन्यो
हजुर काम गौतमको छुट्टी छ।
सानो खाले मिठो होला।
छुट्टी हो यो, उसकै बारी हो यो।
हजुर बाहिर गएको उसकै हो यहाँ, ऊ अगाडि जेनितको,
यो त भुइँतिर भएको
गौतमको, यो चाहिँ गौतमको, उता चाहिँ जेनितको। जेनित हिजो अस्तिको दिन आएको थियो नि त, आज गयो।
भित्रीहरू यो टिप्नु जस्तो छ।
ए जेनी
हजुर
लन्डनमा कुन ठाउँमा परेछ है?
युसफेलमा छ नि अझै 4 वर्ष,
अझै 4 वर्ष
4 वर्ष।
ल भाइ, भेरी गुड।
अनि सब्जी लानु छ कि लानु
यहाँ हेर्नु बढी कति राम्रो गोदावरी, यो अचम्मै राम्रो नि।
यो राम्रो खाले मेरो चाहिँ पहेँलो
ल thank you.
छैन भने अब
बडीहरूको छ होला नि साग,
छ छ छ
छ, अलिअलि छ।
दुईजनाले कति खानु, सक्यो भने आउनु।
के को सक्ने
आफ्नोमा अलिअलि छ भने त खाइँदैन पो, आफ्नोमा छ भने त नि बढी।
के बस्नु यहाँ
यहाँ एकछिन बसौँ न, आराम गरौँ अब।
ओहो, ल बसियो त अब।
यस्तै गर्नुपर्छ अब चाहिँ, यस्तो त अब हेर्नु पऱ्यो।
गुड। धन्यवाद।
यस्तै छ,
दाजुभाइ
दुईजना साथी साथी।
रमाइलो एकदम।
मकै भुट भन्छ कसले हो? भुट मकै भुट्ने भन्छ नि।
के गर्नु, यी सब्जी भनेको यो जेठी बुहारीले रोपेको सब्जी हो।
यो त भिटामिनै भिटामिन है, खानुपर्छ है।
भिटामिन Vitamin vitamin.
खाइन्छ नि साग त, तर के भयो के भयो क्या, यस्तो छिन्द्रै छेन्द्रा परिरहेको छ, छेन्द्रा परेको छ बढी।
लगातार तपाईँको एक हप्ता खाने करेला इसुस।
घाम त लागेको छ कि, तर कस्तो चिसो जाडो छ।
त्यसले होला, त्यसले होला, यो राति निक्लेको नि।
घाम भए पनि साह्रो चिसो
एक एक दाना दिने
अब त गमला
एक दाना एक दिन खाइँदैन, एउटा मात्रै खाइन्छ।
ए हो।
एउटा खाने एक दाना।
लु जाऊँ, चिसो भयो।
स्टोरभित्र कति छ?
चिसो नि
बडा आउनु जाऊँ।
स्टोरभित्र
आउनुभयो, हेर्नुभयो, बल्ल बल्ल आउनुभएको।
म पनि आउँछु, तर तपाईँको गाडी नै हुँदैन। गाडी नभएपछि मान्छे पनि छैन।
हो
गाडी हेर्नु हुँदो रहेछ बाबाले चाहिँ तपाईँहरूको। त्यहाँ त गाडी छ भने चाहिँ पस्नुहुन्छ अरे, गाडी छैन भने चाहिँ फर्किनुहुन्छ अरे क्या फेरि।
कम्ती भए म एक दिनभरि गाडी फर्काएर उता गइहाल्यो, म हेरेको हेरेको।
कस्तो मजाको गोदावरी फुल हेर्नु।
कराउनु पर्दैन त है, के है भनेर।
के गराउनु, गइ त हाल्यो।
अब चाहिँ हामी फेरि घर जाँदैछौँ, किनभने बाहिर चाहिँ
गएपछि के गराउनु अब?
ल ल, आइदिनु भयो घामको भात तपाईँहरूलाई।
घाम लागे पनि हजुरको त्यो चिसो के, त्यो हिउँ पर्ने ठाउँतिर जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ होला कि हिउँ पर्दा पनि कस्तो चिसो हुन्छ, ठ्याक्कै सेम चिसो, पठान दिने चिसो भन्छ नि
बढी त फर्किरहनुहुन्छ।
हजुर
त्यस्तो चिसो छ कि। लाग्न त हेर्नु न यहाँनिर घाम कस्तो होइन, कस्तो न्यानो घाम जस्तो देखिन्छ नि, तर ओ my God it's too
हेर्नु न कति राम्रो
मिठो पो छैन।
cold,
म त अस्ति पकाएको यहाँ
cold छ।
तरकारी उसिनेर बाबालाई।
ए
अब यहाँ चाहिँ हाम्रो फेरि फर्सीको
ल त है, ल बस्नुहोस् अब ल।
जानुहुने बडा?
अब जाने
ल ल,
लु लु,
धेरै बस्यो।
अब फेरि पनि आउनु होला।
आउनुभयो, आउँदै गर्नु न साँच्चै त।
अनि
के अरे यता गर्दा गर्दा हिँडिहाल्यो साथी।
मसँग
आज घाम चाहिँ घाम लागेको, तर चिसो नि, कहाँ हिउँ पर्यो होला बडा।
यहाँ यहाँ बाहिर गएको छन् के, बाहिर गएको छन्, यहाँ ढोका खोलेर यहाँ यसो गर्दा त उता हिँडिहाल्यो।
हजुर।
ल ल,
ल त बाई बाई।
हस् हस् बडा, लु आउनुभयो, thank you so much बडी। लु आउँदै गर्नु ल बडी।
लु बस्नु। ल हुन्छ, ल ल कान्छी।
हुन्छ हुन्छ।
भाउजू फेरि आउनु है ल।
ए सिस्नो खानुहुन्न होला,
सिनो खानु हुन्छ भने आउनुहोस्।
तर सबै अहिले त जाडोले टिप्नु, एक दिन आउनु न।
हाम्रो पनि त्यस्तै छ त, युट्युबमा खान्छ हिरो र सिस्नो सरप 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 खान्छ, खाउँ खाउँ पो लाग्छ।
ए हो, केमा खान्छ अरे बडी? केमा?
युट्युबमा केमा आउँछ नि,
हो त्यही हो। लु
सरप सरप गर्छ के बच्ने गरी, खाउँ खाउँ जस्तो बनाउँछ।
बडा बिचरा।
गृहमन्त्री
अँ लु गइसियोस् गृहमन्त्री। अँ ल आउँदै गर्नु है बडा।
हुन्छ छुट्टीमा
हजुर,
छुट्टीमा कहिले कहिले आउनु
अँ छुट्टीमा आउनु न।
ल त।
ल बाई बाई। जानु भयो बडा बिचरा। यहाँ बडा बाबाको साथी आउनु भएको थियो, धेरै पछि गफसफ गरियो। हेर्नु न फुलहरू कति राम्रो फुलेको नि यो, हे भगवान् के राम्रो फुलेको त यो फुलको त है, बाफ्रे झुङ्ग्री जस्तै फुलिरहेछ। जानुभयो बडाहरू पनि बिचरा, जानुभयो बडाहरू, के गर्नु र है बिचरा। रमाइलो भएको थियो एकछिन भए पनि। र ढोका ठोकाइ पनि सानो पो छ त हौ। यति बेलासम्म हराउनु, पैसा खर्च गर्नु, ढोका पनि फेरि फुट्ने गरी ठोकाउनु, अचम्म दैनिक हेर न।
आएको छ क्या, आएको छ, तिम्रो पनि फिकर नगर, तिम्रो पनि आएको छ।
हजुर के अरे
के हो त्यो चाहिँ?
के आउँदैछ अरे मेरो?
त्यो चाहिँ के हो?
के भन्नुहुँदैछ नानाले?
पानी यहीँ राख्नु है, के निकाल्नु?
हस् गाडीमै होस्।
पिठो आएछ। अनि यो चाहिँ हाम्रै
के बाबाको स्पेसल कस्तो छ त?
ओ my God, बाबा एकछिन हुरुक्कै हुनुहुन्छ होला नि फेरि।
के चाहिँ
खै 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 खै
आएछ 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 आएछ।
खै बाबा,
गएको।
बाबाको,
कहाँ किन्नु के हो यो? कहाँ राख्नुलाई यो?
बाबाले लानुहुने अरे।
नेपाल
दुईटा हुँदै थियो, एउटा बस्नुमा
होइन, कहाँ राख्नुलाई यो?
बाबा
एउटा काठमाडौँमा आएको।
बस्दामा अलिक राम्रो खालको लानु।
बाबालाई।
राम्रो राम्रो खानु बाउ छोराले।
यो त बस्दामा त अलिक राम्रै पऱ्यो किन्नु पऱ्यो त। मैले अनलाइनमा राम्रो राम्रो हेरेको त्यहाँ।
होइन होइन, होस्, यति काम गर्दा बस्ने भएको त। मकै ल्याएछन्, माछी राम्रो।
यो चाहिँ के हो?
यो दिनेशको, यो हेर्दै दिनेशले ल्याएछ।
What is this?
यो कलरै दिनेशको हो, अनि अरू कसको कलर हुन्छ र? दिनेशको बाहेक।
हो,
दिनेशको त कलरै यही हो नि। बोरा खद्दर ल्याएछ हौ, यत्रो डह्रो कसरी लाउनु?
जाडोमा नि बिचरा। ठिक छ नि,
उहाँ क्रिसमस र उमा नगएको
ग्यासको त हो त यो। आमामामा,
त्यो मसिनो मसिनो भित्रको उहरू
तातो न तातो। ठिक छ, राम्रो।
तिम्रो डिएसएलको बल्ल आज लेखो।
डिएचएलको के खै ल्याउनु?
11 पाउन्डमाहरूमा छ मिडियमको त्यो त 11 पाउन्ड 12 पाउन्डहरू के।
कपाल कभर,
यहाँ छ होला नि सबै।
घडी यो चाहिँ काठमाडौँमा राख्ने, बसलामा चाहिँ अलिक राम्रो किन्ने।
त्यो जेन्ट्सले कस्तो मन पराएर
कुन
त्यो यसले यस्तो यस्तो के पातलो खालको कस्तो फ्लफी।
इङ्ग्लिस बसेको खै डिएचएल?
डिएसएल
ए म त यहाँको कपाल छोप्ने पो लिएको होला भन्छु नि।
खोइ त्यो अर्को कान्छ कपाल छोप्नु
लिएको त कभर छ नि।
यो अप्ठ्यारो क्या लाउनु,
के को अप्ठ्यारो,
म त काममा लाउन यस्तो के
ए स्ट्रेचेबल राम्रो रहेछ नि त।
हातमा लगाउन यस्तो औँला।
के औँला लाउने खालको
त्यतिकै जाडोमा यसो गर्ने खालको नि।
यो ब्रान्डेड हो कि यो तातो हुन्छ।
अलिक टाइट थियो, अस्ति छोडेर आएको ल्याउनु।
अस्ति तिमीले छोडेको त कतिको पो 10को हो नि, यो 12को ले।
अनबक्सिङ हुँदैछ हाम्रो डिएचएलबाट आएको सपिङ।
हत्तेरी यस्तो नजिकको के छोड न।
आइफोन 18, आइफोन 17 हिजो अस्ति खोलेँ म त। आइफोन 18, आइफोन 18,
यहाँ अस्ति
कहाँ आइफोन 18 निस्केको छैन।
आइफोन 18 हो यो,
अरे
आइफोन 18। यो त येल्लो पो रहेछ त फेरि।
के हो त?
अब ओरेन्ज त होइन, यो त येल्लो चाहिँ रहेछ हो होइन,
18 येल्लोमा आएछ।
येल्लोमा आएछ क्या।
कहाँ आइफोन 18 आएको छ त?
आयो नि,
आयो दिदीको आयो, दिदीले म्यानुफ्याक्चर गर्नु।
ला 1 लाख
ला
ला
रुपियाँ,
हेर्नु देखा, हेर त यो आम्मामा त
100,000 is भने यही छ र त गाह्रो हुँदैन कि त्यहाँ ठिक छ टाइमको।
लौ न, हेरौँ न छिटो फास्ट।
आम्मामा कस्तो राम्रो आएछ हौ, येल्लोमा आएछ।
तर यो गाह्रो चाहिँ गाह्रो हुन्छ लाउन। अरे यो त स्मलै हुन्छ त।
देखे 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 देखे
स्मलै हो। ए मैले स्मल उडाइहालेँ नि, कहाँ हुन्छ त?
आइफोन 18
देखे आपा
मैले स्मल उडाइहालेँ, के हो यो?
देखे देखे रङ रङको आइफोन 8।
आइफोन 18 रङ रङको आएछ आइफोन 18। कति रहेछ यसको? दिपसलाई पनि यस्तै
तातो हो नि त मेन काम गर्ने, अनि जहिले सिउसिउ त्योभन्दा त चिसो चिसो गरेर चिसो चिसो हुन्छ। यस्तो तातोले जाडो जाने
3199को रहेछ, अनि कहाँ सस्तो भयो 3199।
अनि राम्रो क्वालिटी छ नि त।
त्यो लगाइदिनु नि।
तातो छ यो पनि।
ल यहाँ नौनीहरू हेर्दैछु।
आमामा कति साह्रो यस्तो मात्रै लिएर आएको यसले
4 बजे नौनीहरू दिनु थालेको छ।
एउटा मलाई एउटा बाबालाई।
यो
पाहाडमा।
स्मल ठिक्क हुने थिएछ।
2 बजे दिँदो रहेछ आज।
दाजुलाई चाहिँ यस्तो ल्याउनु पर्थ्यो नि त, दाजुलाई चाहिँ यस्तो ल्याउनु पर्थ्यो नि।
50को 50को 12को हुन्छ।
जहिले अरूको सपिङ मात्रै हेर्नुहुन्छ, आज त दिदी र भाइको
होइन टाइट हेर, अहिले बाउलाई टाइट भइरहेको, म त फेरि के अरे
के फेसन भएको क्या यार।
यता भाइ छुट्टै, यता दिदी।
दिदी र भाइको आज दसैँ आएछ।
आज दिदी भाइको दसैँ हो। आमामामा,
यही खालकै हो यार,
के
भयो भयो ठिक छ, यस्तो
टाइट पो भयो त फेरि
कुन साइजको यो?
लानुपर्छ।
स्मलको।
स्मलको त टाइट हुन्छ नि।
लाजै लाग्यो।
खै अनि मिडियम पनि ल्याउनु कहाँ स्मल ल्याएको त यो?
अर्को मिडियम ठुलो न ठुलो थियो क्या फेरि के समस्या यार
कस्तो छ यो? यसो गोजी नै छैन होला क्या।
यो नि भएको जस्तो यार।
दामी ठ्याक्कै मिल्यो।
अब तिन आउनु नि त यो त यार। त्यो अर्को चाहिँ त्यो अघि ल्याएको ठुलो खालको चाहिँ मिडियम त्यो ठुलो साइज भयो कि।
त्यो काममा लाउनु कि त्यो चाहिँ अब
हजुर
किन कसिया छ र?
हजुर अर्को फर्काउनु हुन्छ नि त बरु।
होइन यसरी होइन, अर्को ल्यायो भने यता जान्छ यो बाउला, यो दिनदिनै यसो गरेर ठुलो
होइन बाबुलाई चाहिँ यो त यो कोट होइन के, कोटको सुटकोमा पो फर्काउनु मिल्दैन कि। यस्तोहरू त यसो गरिन्छ, यसरी राखी लगाइन्छ, लामो बाउला हो भने फरक पर्दैन कि।
जति ठुलो साइज किन बाउला झन् यति बढ्दै जान्छ क्या। अनि त्यही भएर बरु यसरी दिनदिनै
होइन होइन
बाक्लो फेरि
गऱ्यो भने बरु तन्किन्छ।
एक साइज खुल्यो भने हुन्छ।
त्यो चाहिँ नखिचो न तिमी चाहिँ
अननेचुरल कुरो कहाँ गर्ने यस्तो यार।
तर त्यति साह्रो ऊ पनि छैन, टाइट पनि छैन, ठुलो भइगयो त हेर
ठुलो भइगयो नि।
भइगयो त ठुलो,
त।
होइन
के को टेन्सन।
यो त कान्छाले
काटेको दुईटा लकिले
गुलियो खालको ल्याउनु भएको छ मकै त।
3 पाउन्डमा फेरि यो तिनवटा नम्बरमा हट पिक के भन्छ के।
सल्टेड मात्रै ल्याउनु क्या, सल्टेड मात्रै।
तिनवटा नम्बर गरेर तिन नम्बर ठ्याक्कै तिनवटा मिल्यो भने 1 पाउन्डको 800।
बाबालाई यो मनपर्छ क्या अझै।
है सपिङ गर्नुभएको अरे,
अरूलाई टार्गेट गरेको होइन, यो चाहिँ बाबालाई टार्गेट गरेको मकै चाहिँ।
ए खानु मकै
दिइसकेको मैले एउटा।
एउटा चाहिँ एउटा त्यहाँ खानु नि कान्छीहरू।
भन्दै हुनुहुन्छ अलिकति थोरै नै दिनु।
ए
बडाबडीहरू पनि जानुभयो। ए यो फुल चाहिँ हेर न कति फुलिराख्ने रहेछ नि लङ टर्मसम्म क्या, कति राम्रो। यो त अनि मरेछ यो त एउटा।
भाउको त्यसरी चलाएर अन्दाज पनि नगर्ने, त्यो पाउन्डको भाउ पकाउँदै।
यो चाहिँ अब किचनतिर जानु पर्छ। फर्सी छ, बडाबडीलाई लानु भनेको पनि लानु भएन। यो के गर्नु नि, यसलाई मार्नु पर्, फाल्नु पर्ने त होला अब। यस्तै छ साथीहरू, बल्ल बल्ल आउनुभएको थियो बुढाबुढी जानुभयो। लु है लु, आजको भिडियो चाहिँ यहीँ गरेँ। यो फर्सी लगेर फालिदिनु पर्यो। Tata, bye bye, love you.